दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व अर्थमन्त्री अर्थात् नेकपा एमालेका नेता विष्णु पौडेल आर्थिक अनियमितताको मुद्दामा असार 8 गते पक्राउ पर्नु भएको थियो। हिजो उहाँलाई विशेष अदालतले साधारण तारिखमा छोडेको छ। साधारण तारिखमा छोड्नु भनेको बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अधिकार उहाँले पाउनुभयो। स्वाभाविक रूपमा कुनै पनि नेताले आफूले गर्नुपर्ने आचरण प्रतिकूल काम गरेपछि उसले दण्ड भोग्नुपर्छ, यो मान्यता स्थापित हुँदै आएको हो। तर हाम्रो देश यस्तो अपवादको देशको रूपमा देखा परिरहेको छ, जहाँ भ्रष्टाचार सर्वस्वीकृत विषय बनिरहेको छ। विष्णु पौडेल पटक पटक नेपालको अर्थमन्त्रीको जिम्मेवारीमा रहँदै आउनु, उहाँले गर्नुभएका कतिपय कामहरू विवादित बन्दै गए। विवादित कामहरूको जिम्मेवारी लिनु पर्थ्यो कि पर्दैन थियो, यो विषयमा प्रश्न उठ्दै आए। विष्णु पौडेलजी बुटोलमै सुकुम्बासीको नाममा जग्गा प्राप्त गर्ने एउटा कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। उहाँले सुकुम्बासीको नाममा प्राप्त गरेको जग्गा बिक्री गरेको सवालमा पनि आरोप खेप्दै आउनुभयो। त्यसपछि उहाँसँग निकट सम्बन्ध राख्ने व्यक्तिहरू कतिपयले आर्थिक शुभलाभको आधारमा विभिन्न व्यवसायहरू गर्ने मौका पाए। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको अवस्थामा उहाँले चाहेपछि जो सुकैलाई पनि शुभलाभ दिलाउन नसक्ने कुरै भए। यस्ता शुभलाभ प्राप्त गर्ने व्यक्तिहरू गनेर साध्य छैन। दर्शक, स्वयं विष्णु पौडेल, उहाँका छोरा विवादित हुनुभयो। बालुवाटार जग्गा काण्ड भनेर जो निकै चर्चाको शिखरमा पुगेको छ, बालुवाटार जग्गा काण्डमा 8 आना जग्गा आफ्नो छोराको नाममा प्राप्त गर्ने काममा विष्णु पौडेलजीले निकै बदनामी कमाउनु। यसमा कसको जिम्मेवारी होला हामी सम्झना गरौँ, विष्णु पौडेलको अथवा विष्णु पौडेलजीका छोरा। बालुवाटारमा जो ललिता निवास जग्गा प्रकरण भनेर निकै चर्चित प्रकरण छ दर्शकबिन, त्यो ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलजी निकै विवादित बन्नु। त्यो विवादमा विष्णु पौडेलजीका छोरा दोषी वा स्वयं विष्णु पौडेलजी दोषी? विष्णु पौडेलजीको प्रताप प्रभावको कारणबाट त्यो 8 आना जग्गा विष्णु पौडेलजीको नाममा प्राप्त भयो होला अथवा उहाँको छोराको प्रभावबाट त्यो जग्गा छोराको नाममा प्राप्त भयो होला? स्वाभाविक रूपमा जवाफ आउँछ, विष्णु पौडेलजीकै प्रभावबाट, विष्णु पौडेलजीकै प्रतापबाट यो जग्गा विष्णु पौडेलजीका छोराको नाममा प्राप्त भयो। पछि त्यो जग्गा फिर्ता गर्ने उहाँले निर्णय गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा बिचौलियाको भूमिकामा आफूलाई प्रस्तुत गर्नु भएकै कारणले गर्दा यसमा जोडिएका जति पनि पात्रहरू, भाटभटेनीका साहु मिनबहादुर गुरुङ लगायत अरू विभिन्न चर्चित पात्रहरू जसका नामहरू धेरै पटक चर्चा भइसकेका छन्, ती सबै पात्रहरूलाई संयोजन गर्ने संयोजनकारीको भूमिकामा पटक पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका मात्र नभएर अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी पार्टीको पनि सम्हाल्दै आउनुभएका विष्णु पौडेलजीको प्रभाव पार्टीभित्र नहुने कुरै भएन। मैले चर्चा गर्दै आएको छु, नेताहरूको स्रोत के हो, कहाँबाट उहाँहरूसँग सम्पत्ति जोडिएको छ। उहाँहरूको उद्योग उहाँहरूले देखाउन सक्नुहुन्न, उहाँहरूको कारोबार उहाँहरूले देखाउन सक्नुहुन्न, तर उहाँहरूसँग सम्पत्ति जोडिएको जोडियै छ, थपिएको थपियै छ। अत्यन्त महँगो मूल्यमा जग्गा खरिद गर्न पनि कठिन हुने ठाउँमा उहाँहरूले सहज ढङ्गले जग्गा खरिद गर्न सक्नु भएको छ। त्यस्ता ठाउँमा महलहरू बनाउन सक्नु भएको छ। देख्दै आश्चर्य लाग्ने खालका महलहरू उहाँहरूले कसरी बनाउँदै आउनुभयो, यो प्रश्न स्वाभाविक रूपमा उठ्दै आयो, तर जवाब कसैले दिने आवश्यकता बोध गर्नु भएन। अझ विष्णु पौडेलजीको कुरा गर्ने हो भने विष्णु पौडेलजी पार्टीको पनि महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका, सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्ति भएको कारणले गर्दा उहाँमा एउटा नैतिकता बोध हुनुपर्ने। विशेष रूपमा म अलि नैतिकवान बन्नुपर्छ, म जिम्मेवार बन्नुपर्छ, म कम्युनिस्ट पार्टीको नेता हुँ, म त्यस अर्थमा पनि मेरो जिम्मेवारी अरूको भन्दा फरक हुनुपर्छ भन्ने सोच यदि पलाइदिएको भए पक्कै पनि विष्णु पौडेलजीको कारणबाट अरू धेरैले नैतिक आचरण सिक्ने र त्यस अनुरूपको काम गर्ने बाध्यता पनि हुन सक्थ्यो भन्न सकिन्छ दर्शक। तर विष्णु पौडेलजी अपवादको रूपमा रहनुभयो। उहाँले केवल आर्थिक शुभलाभलाई मात्र प्राथमिकतामा राख्नुभयो, जसको परिणाम स्वरूप उहाँको पटक पटकका जिम्मेवारीका बावजुद अर्थलाभ बाहेक उहाँले केही पनि विषयलाई महत्त्व दिनु भएन। जसको कारणबाट गत असार 8 गते उहाँलाई पक्राउ गरियो, अनुसन्धान गरियो, करोडौं रुपियाँ आर्थिक हिनामिना गरिएको आरोप उहाँमाथि लाग्यो। त त्यो आरोप लागेको मुद्दा विशेष अदालतमा दर्ता गरियो, तर हिजो मात्र विशेष अदालतबाटै 3 जना न्यायाधीशहरूको संयुक्त इजलासले विष्णु पौडेलजीलाई साधारण तारिखमा छोड्ने आदेश गरेको।
म दर्शकवृन्दहरूलाई यो अत्यन्त महत्त्वपूर्ण आदेश भएको कारणले गर्दा यो आदेशको पूर्ण पाठ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्री विशेष अदालत काठमाडौँ, इजलास नम्बर 2, सदस्य माननीय श्री नारायण प्रसाद पौडेल, सदस्य माननीय श्री दिल्ली रत्न श्रेष्ठ, सदस्य माननीय श्री विदुर कोइराला। आदेश मुद्दा नम्बर 2082-CR-0179, नेपाल सरकार वादी विरुद्ध विष्णु प्रसाद पौडेल प्रतिवादी, मुद्दा सम्पत्ति शुद्धिकरण। यसमा आरोप पत्र साथ उपस्थित गराइएका प्रतिवादी विष्णु प्रसाद पौडेलको बयान कार्य सम्पन्न भई मिसिल कागजात अध्ययन गरियो। वादी नेपाल सरकारको तर्फबाट विशेष सरकारी वकिल कार्यालय काठमाडौँका विद्वान उप न्यायाधिवक्ता द्वय श्री बद्री कुमार कार्की र श्री भीमसेन काफ्ले तथा विद्वान सहायक न्यायाधिवक्ता श्री विकास बन्जारा एवं प्रतिवादीको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सतीश कृष्ण खरेल, श्री बाबुराम दाहाल, श्री ईश्वरी प्रसाद भट्टराई र श्री कृष्ण भक्त पोखरेल तथा विद्वान अधिवक्ताहरू श्री सुरज बस्नेत र श्री टीका बहादुर कुँवर समेतले गर्नुभएको बहस समेत सुनियो। प्रतिवादी विष्णु प्रसाद पौडेलले प्रतिवादी दीपक भट्ट समेतसँगको मिलोमतोमा श्रीराम टोबाको उद्योग प्रालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रालीलाई प्रतिवादी दीपक भट्टलाई कसुरबाट प्राप्त सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गराई प्रतिवादी दीपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार भई काम गरेको देखिएकोले प्रतिवादी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियारमा बिगो रु 20 करोड 90 लाख कायम गरी सोही ऐनको दफा 30 को उपदफा 2 को ऐजन ऐनको 30(1 बमोजिम हुने सजायको आधा सजाय गरी पाउँ। साथै यी प्रतिवादी विष्णु प्रसाद पौडेल कसुर गर्दाका बखत अर्थमन्त्रीको हैसियतमा रहेको देखिँदा उपरोक्त बमोजिमको हुने सजायमा ऐजन ऐनको दफा 30 को उपदफा 7 बमोजिम थप सजाय समेत हुन मागदाबी लिई आरोप पत्र दायर भएको देखिन्छ। उल्लेखित बेहोराको आरोप दाबी रहेको प्रस्तुत मुद्दामा प्रतिवादी विष्णु प्रसाद पौडेलले अनुसन्धानको क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष र आज यस अदालत समक्ष बयान गर्दा न्यून मूल्यमा श्रीराम टोबाको उद्योग प्रालीमा सेयर अवमूल्यन गरी बिक्री गराउन सहजीकरण गर्ने कुनै काम गरेको छैन। मैले आरोप दाबी बमोजिमको कसुर नगरेको र निर्दोष भएको हुँदा आरोप दाबीबाट सफाई पाउँ भनी आरोपित कसुरमा इन्कार रही बयान गरेको देखिन्छ। उपयुक्त परिप्रेक्ष्यमा यी प्रतिवादी विष्णु प्रसाद पौडेलको हकमा के कसरी प्रस्तुत मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेशतर्फ विचार गर्दा आरोप दाबी बमोजिमको कसुरमा इन्कार रही यी प्रतिवादीले अनुसन्धानको क्रममा र यस अदालतमा बयान गरेको देखिन्छ। मिसिल संलग्न प्रमाण कागजहरू हेर्दा यी प्रतिवादीको नाममा रहेको एभरेस्ट बैंक लिमिटेडको खाता नम्बर 0010050120215 8मा जम्मा रु 6,34,545 रुपियाँ 84 पैसा नगद मौजदात लेखिएकोमा सो रकम र खाता समेत अनुसन्धानको क्रममा रोक्का राखिएको देखिन्छ। श्रीराम टोबाको उद्योग प्रालीका सञ्चालक शेयरधनीहरू चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले अनुसन्धान अधिकारी समक्ष बयान गर्दा श्रीराम टोबाको उद्योग प्रालीको 3,75,000 कित्ता सेयर दीपक भट्ट सञ्चालन रहेको इन्फिनिटी होल्डिङ्स प्रालीको स्वामित्वमा रहेको हिमालयन एसेट म्यानेजमेन्ट प्रालीका नाममा बिक्री गर्दा तथा हिमालयन रिइन्स्योरेन्स लिमिटेडको नाममा 20 लाख कित्ता सेयर सेफ्रोन सिके इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको नाममा खरिद गर्दा यी प्रतिवादी विष्णु प्रसाद पौडेलले सहजीकरण गरेको भन्ने सम्म उल्लेख गरेको देखिएकोमा उक्त सेयरहरू खरिद बिक्रीबाट लाभग्राही देखिएका सम्बद्ध कम्पनी वा व्यक्ति उप आरोप दाबी भएको देखिँदैन। प्रस्तुत आरोप दाबी मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारबाहीयुक्त अवस्थामा रहेको 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाका प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकृत समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्राली समेतबाट सेयर खरिद गर्ने काममा यी प्रतिवादी विष्णु प्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णु प्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दावी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रालीको सेयर मिति 2080 12 15मा हिमालयन एसेट म्यानेजमेन्ट प्रालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णु प्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 082-CR-0154 को सम्पत्ति शुद्धिकरण मुद्दाका प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णु प्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको, आरोप दाबीको कसुरमा यी प्रतिवादीलाई इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि प्रतिवादी विष्णु प्रसाद पौडेललाई साधारण तारिकमा राख्नु। आदेश सुनि सही गर्ने प्रतिवादी विष्णु प्रसाद पौडेल, इति सम्वत 2083 श्रावण महिना 1 गते रोज 6 शुभम। त दर्शकवृन्द, यो भयो पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलका विरुद्धमा लागेको आर्थिक अनियमितता। बिचौलियाको भूमिकाबाट बिचौलियाहरूलाई नै सहयोग पुग्ने गरी गरेको कामको अभियोग लागेको र त्यो अभियोगमा एक किसिमबाट उन्मुक्ति पाउने गरी साधारण तारिखमा रहने सुविधा विष्णु पौडेलजीले पाउनु जोड्नै पर्ने हुन्छ। यहाँनिर मैले पूर्व गृहमन्त्री रवि लामिछानेसँग जोडिएका मुद्दा हामी सम्झना गरौँ। रवि लामिछाने विरुद्ध लागेका मुद्दाहरूमा यो सुविधा जिल्ला अदालतहरूले किन दिन सकेनन्, उच्च अदालतहरूले किन दिन सकेनन्, सर्वोच्च अदालतले किन दिन सकेन? यो प्रश्न सबै न्यायाधीशहरूको अगाडि उपस्थित छ। तर विष्णु पौडेलको हकमा किन यो उन्मुख स्वाभाविक रूपमा आउँछ? न्याय, कानुन, संविधान, ऐन सबैको निम्ति समान होइन र? विष्णु पौडेल, मैले अघि चर्चा गरिसकेँ प्रारम्भमा, विष्णु पौडेलजी निष्कलङ्कित बन्नुहोस्, चोखिनुहोस्, निर्दोष बन्नुहोस्, उहाँलाई जो आरोपहरू लागेका छन् ती आरोपहरूबाट उन्मुक्ति पाउनुहोस्, शुभकामना छ, यो सबैको चाहना हो। तर यदि उहाँले दोषी कायम हुने काम गर्नु भएको छ भने त्यो दण्ड भोग्नुपर्छ। मैले फेरि दोहोर्याउनै पर्छ, ललिता निवास जग्गा प्रकरणमा के हो त कुरा? न्यायमूर्तिहरूको ध्यान पुग्यो कि पुगेन? उहाँको सम्पत्तिको स्रोत कहाँ छ? त्यो सम्पत्तिको स्रोत उहाँले देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो न्यायमूर्तिहरूको ध्यान आकर्षण हुनुपर्ने विषय हो कि होइन? अर्को एउटा चर्चाको विषय पनि छ कि अहिले विशेष अदालतमा अध्यक्षको रूपमा एकजना नयाँ न्यायमूर्तिलाई चयन गरिएको छ। विवादास्पद निर्णयहरू हुँदै जाने प्रक्रिया जब सुरु हुन्छन्, सर्वोच्च अदालतका प्रधान न्यायाधीशको रोल क्रममा पुगेका व्यक्ति पनि किनारा लाग्छन्, विशेष अदालतका अध्यक्षको पनि कार्यकाल छोटिँदै जान्छ। यो सबै कामको सिलसिलामा हुने कुरा हुन्। एउटै मितिमा नियुक्ति पाएका विशेष अदालतका पूर्व अध्यक्ष अहिले सुर्खेत उच्च अदालतमा सरुवा हुनुभएको छ भने बुटोल उच्च अदालतमा कार्यरत न्यायाधीश विशेष अदालतमा अध्यक्षको जिम्मेवारीमा आइपुग्नु भएको छ। यही विषयलाई लिएर सञ्चार माध्यमहरूले चर्चा के गरिरहेका छन्? रवि लामिछाने सँगै जोडेर रवि लामिछानेलाई तारेखमा राख्न आदेश दिने बुटोल उच्च अदालतका न्यायाधीश विशेष अदालतको अध्यक्षमा ल्याइए भनेर जोडेर चर्चा गर्ने गरिएको छ। कस्तो खालको पूर्वाग्रह हो सञ्चार माध्यमहरू भन्नै पर्ने हुन्छ। विष्णु पौडेलले तारिखमा बस्न पाउँदा सबैको निम्ति खुसी लाग्ने, सञ्चार माध्यमहरूलाई पनि आपत्ति नहुने, विष्णु पौडेलको सम्पत्तिको खोजी नहुने, रवि लामिछाने के हो? कस्तो खालको सञ्चार संयन्त्र चलिरहेको छ देशभित्र, यसबाट पनि हामीले आकलन गर्न सक्छौँ। जे होस्, सबैले न्यायिक विवेक प्रयोग गरौँ, सबैले न्याय पाउनुपर्छ, कानुन सम्मत न्याय पाउनु सबैको अधिकार हो। विष्णु पौडेलजीले पनि यदि निष्कलङ्कित काम गर्नु भएको छ भने उहाँले पनि न्याय पाउनुपर्छ। यदि उहाँले दोषी करार हुने काम गर्नु भएको छ भने उहाँ छुट्टै ग्रहबाट उत्पन्न भएको व्यक्ति होइन, उहाँले पनि दण्ड भोग्नै पर्छ। मैले अघि जो पढेर सुनाए दर्शकवृन्दहरूलाई, त्यसमा आदेशमा जो बोलिएका शब्दहरू छन् तपाईँहरू आफै विश्लेषण गर्न सक्षम हुनुहुन्छ। ती आदेशमा बोलिएका जति पनि विषयहरू छन् ती विषयहरूले तपाईँहरू कतिको सन्तुष्ट हुनु? विष्णु पौडेललाई चोख्याउने गरिकन गरिएको आदेश कति विवादित छ, कति निर्विवाद छ, यो तपाईँहरू आफै यो आदेशको विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुन्छ। विभिन्न अदालतहरूमा आगजनी भए। किन आगजनी भए? अदालतका न्यायमूर्तिहरूले, अदालतका विशेष अदालत भन्दा बित्तिकै अध्यक्ष र सदस्यहरूका कुरा भए, तथापि न्याय निरूपण गर्ने जिम्मेवारी भएको कारणले गर्दा उहाँहरू पनि न्यायाधीश नै हुनुहुन्छ। न्यायमूर्तिहरूले पनि, न्यायाधीशहरूले पनि स्वयं विश्लेषण गर्ने कुरा हो। तपाईँहरूकै कारणले गर्दा सर्वोच्च अदालतमा आगो लागे, उच्च अदालतहरूमा आगो लागे, जिल्ला अदालतहरूमा आगो लागे, विशेष अदालतमा आगो लागे, यसको जिम्मेवार तपाईँहरू हो कि होइन? अब अदालतहरूमा आगो लाग्न नपाउने परिस्थिति सिर्जना गर्ने जिम्मेवारी न्यायमूर्तिहरूको पनि हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।